Yo. Yo. जब चोखो माया गर्दा सङ्गिनीले झुटो गर्दछ, त्यो मायाको अन्तिममा दुर्घटना मात्र गर्दछ। साँचो गर्नेको बाँच्ने आश समेत मर्दछ। म त मरेर जाउँ कि क्या हो भनेर पनि सोच्दछ, खोज्दछ उसले मनलाई टन्नै बहाना। उसको छैन रहेछ यो अब संसारमा बाँच्ने चाहना। सामना गर्न नसक्ने भयो यस्तो बेलामा, तडपिरहेको थियो ऊ, पोख्न मन थियो आफ्नो वेदना। मनको घाउ सबै आफ्नो साथीभाइलाई सुनाउँछ, मित्रहरू भने हँसी मजाकमा नै उडाउँछ। एक्लो भइसक्यो ऊ मात्र यो दुनियाँमा, बाँच्नेको अर्थ भेटेन उसले यो भूमिकामा। सोच्दैन कहिले पनि बा आमाको बारेमा, 24 घन्टे टोलाइरहन्छ त्यो केटीको यादैमा। केटा कसै सुन्ला यो केटाको व्यथा, अनि भन्छ भगवान्लाई भाग्यमा के लेख्या। बिचरा यसमा भगवान्को के छ दोष, छैन त्यसलाई देख्या। न त छ हामीले त्यसलाई भेटा। यता त्यो केटी भने अरूसँगै रमाइरहेको थियो, अरू जिन्दगीमा खुसीले नै भराइरहेको थियो। केटो चाहिँ अझैसम्म त्यही केटीको यादमा हराइरहेको थियो। पागल सरी दिमागभरि त्यही केटी नै देख्दछ। सायद पागल प्रेमी यसैलाई नै भन्दछ। बिचराको मन त छ, तर कसैले दिएको चोटले गर्दा बन्द छ। यो बन्द छ, बन्द छ। तडपिरहेको छ ऊ, अड्किरहेको छ ऊ, भड्किरहेको छ ऊ, एउटै ठाउँमा अड्किरहेको छ ऊ, तडपिरहेको छ ऊ, भड्किरहेको छ ऊ, अड्किरहेको छ ऊ। समय बित्दै गयो, केटो झन् बिग्दै गयो। उसको जिन्दगीमा अब भूतकाल मात्रै रह्यो। त्यो केटीको चित्र भने उसको मनभित्र फसिसक्यो। त्यसलाई मेटाउने चक्करमा ऊ कुलतमा नै फसिसक्यो। बिस्तारै उसले खाना पनि खाएन। कति धेरै माया दियो तर खुसी कहिले पाएन। छोरोको हालत देख्दा आमा बाउको